So hey guys, welcome to my new vlog. सबैजनालाई नमस्ते। आजको भ्लग चाहिँ सुरु हुँदैछ यो हाम्रो गोठदेखि। यतातिर हाम्रो चाहिँ बाख्रा रहेका छन् हैन। यो चाहिँ हामीले बाख्रा बाँध्ने, अनि यतातिर चाहिँ साँझ राति परेपछि हुल्ने, अनि उतातिर चाहिँ पानी परेपछि हुल्ने गर्छौँ हैन। यो चाहिँ हाम्रो सबभन्दा बडो बाख्रा भनौँ, धेरै पहिलादेखि पालिरहेका छौँ त्यो बाख्रा। अनि यिनी चाहिँ अब भर्खरै जन्मेका हैन। यिनले हाम्रो बाख्रा चाहिँ टोटल चाहिँ कति 7वटा छन् हैन। हजुरले चाहिँ अर्को बाख्रा कता गयो भन्नुभयो होला हैन। म देखाउँछु त्यो बाख्रा कता छ भनेर देखाउँछु है। ऊ यता छ, यता लुकेर बसेछ एउटा, यता छ एउटा, सबै हैन। यिनी यहाँका सबै 4वटा नै बोके, अनि उतातिर 3टा चाहिँ बाख्रा हुन्। म हजुरहरूलाई एउटा गजबको चिज देखाउँछु है। एउटा यो बाख्रा छ नि, यो सेतो बाख्रा, यो बेला बेलामा हाँसिरहेको छ कि आफ्नो दाँत देखाइरहेको छ। अहिले किन देखाएको छैन थाहा छैन होइन। यो हल्का हल्का देखेर हजुरहरूले देखिरहनु भयो होला। बेला बेलामा हाँसिरहेको छ क्या आफैको, किन मलाई कमेन्टमा भनिदिनु है। बेला बेलामा आफै हाँसिरहेको छ क्या। अब त्यता चाहिँ हाम्रो एउटा माउ भनौँ होइन, चल्ला छ। यसले चाहिँ करिब 7-8वटा जति अन्डा पारेको थियो। अनि अन्डा पारेको मध्ये एउटा मात्रै चल्लो भएको छ क्या, अरू सब अन्डा चाहिँ बिग्रियो, किन हो थाहा छैन होइन। यो एउटा मात्रै पारेछ क्या। अब हाम्रो मम्मीले चाहिँ मलाई एउटा काम दिइसक्नु भएको छ होइन। यो मकैको हुन्छ नि बाहिरको प्वाल भन्छ यसलाई हाम्रोतिर, हजुरकोतिर के भन्छ, सबैले बाख्राले दिने अरे। यो सबै बाख्रालाई खाऊ न खाऊ खाऊ न, यिनीहरूले खाँदो रहन्छ, अरू बाख्राले खान्छ कि। ल ल खान खा, खाँदै खान्न भने सुँग्छ मात्रै, खाँदै खान्न। यो सानो सानो पाठोले खाइरह। ल खा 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 खाऊ खाऊ, ल खाँदै खान्न, फालिरह बलै, बाटो जाम गरिदियो भने। ल यिनीहरूले खान्छन् कि खाइरहने यिनले त। यिनीहरू यतातिर लडिरहेछन् कि। यिनले त्यही भएर यहाँ हेर्न आइराख्नुपर्छ कि, बेरिरहेको छन् कि बेला बेलामा यस्तै बेरिरह। यो सबभन्दा यो छ कि बदमास त हाम्रो बाख्रामध्ये सबैभन्दा यो छ बदमास। हजुरहरूलाई आफ्नो हाम्रो बारी देखाउँछु है। हाम्रो बारी चाहिँ कस्तो छ, यतातिर सानो छ, यो गोठ हाल्नाले यतातिर सानो ठाउँ चाहिँ बचेको छ होइन। त्यही बचेको ठाउँमा अलिकति तरकारी लाउनु भनेको हो। यति ठाउँमा चाहिँ हामीले तरकारी लाउँछौँ। यतातिर चाहिँ पाप्रो फलेको रहेछ, अनि यो पाप्रो भयो। अनि ल यो चाहिँ के रहेछ साथीहरू मलाई थाहा भएन, हजुरलाई थाहा छ भने तल भनिदिनु होला कमेन्टमा होइन। यतातिर चाहिँ अब पुरै बोरी फलेको रहेछ क्या, सानो सानो बोरी रहेछ, यो भर्खर सानो हुन लागेको रहेछ। यता हरियाली चाहिँ ठिक्कको छ कि। फेरि म एकछिन भित्र गएर देखाउँछु है सबैजनाले। अब म चाहिँ भित्र आइसकेको छु। यो चाहिँ कागतीको बोट भयो, यो पनि कागतीको, अनि यो चाहिँ खुर्सानीको बोट हो। यतातिर चाहिँ खुर्सानी फलेको छ, यो खुर्सानी फलेको छ। अनि यो चाहिँ मेवाको रुख हो। धेरै चाहिँ खासै त छैन तरकारी यता, बोरी, खुर्सानी, पाप्रो, अनि एउटा सिमी जस्तो के छ त्यति हो, अरू खासै त केही छैन। अब फेरि रोप्ने सिजन आइरह, अब गोपी, फुलकोपी, बन्दाकोपी यस्तै के रोप्नुपर्छ, अनि खानु त पर्यो, अब किनेर पनि धेरै खानु हुँदैन। त्यसैले अब यतातिर पाखरो चाहिँ दामी छ क्या, कति ठुलो पात भनेको।
अब यो चाहिँ हाम्रो गोठ भयो। यो चाहिँ हामीले यहाँ बाख्रा बान्ने गर्छौँ। यतातिर चाहिँ बाख्रा बान्ने यो किलाहरू देखिरहनु भएको छ नि, हो यतातिर चाहिँ हामीले बाख्रा बान्छौँ। यो बाख्राहरू यिनमा यो बसोस् भनेर हामीले चाहिँ यो हालेको। अनि यो यतातिर चाहिँ अरू चल्लाहरू बस्छन्, कुखुराहरू। अनि यतातिर चाहिँ अब अघि नै त्यो माउ थियो नि, माउ र चल्ला चाहिँ यसमा बस्छन्। यो जाली चाहिँ मैले यो चल्ला सानो चल्ला चाहिँ यहाँ तल नखसोस्, यता तल खसेपछि फेरि बाख्राले कचल्छ नि त, त्यसैले अब यहाँ मैले गराइदिएको, यो जाली हालिदिएको। यो जालीमा यो किलाले अड्डाएको छन्, धेरै सुरक्षित त छैन, त्यसैले हल्का गराइदिएको बचाउनु। अब चाहिँ यिनी चल्लाले चारो खाँदैछन्। यतातिर अब चल्लाले चारो खाँदैछन् भनेपछि यतातिर हाम्रो बोगीहरूले चाहिँ यो दाना खाँदैछन्, पानीसँगको दाना। अनि तिनलाई चाहिँ अब एकछिनपछि हुन्छ होइन, पहिला चाहिँ यिनलाई अनि पछि त्यसले। उतातिर छुट्टा छुट्टै भइरहेछ। अब तिनी ठुलो चल्लाहरूले यिनी सानो चल्ला यो छ नि, यो सानो त्यो चल्लाले खान दिन्न भने यसले अब छुट्टै हालिदियो, लखऱ्यो नि त। यो चाहिँ हाम्रो घर भयो, यो चाहिँ हाम्रो गोठ भयो। यहाँ घरदेखि ठ्याक्कै गोठ चाहिँ अब ठ्याक्क अगाडि छ, घरदेखि ठ्याक्कै अगाडि चाहिँ गोठ छ होइन। त्यसैले अब त्यो गोठमा कसैले अब बाख्रा साख्रा लगिन्छ नि, त्योबाट ठ्याक्कै देखिन्छ क्या, ठ्याक्क अगाडि भयो नि। यतातिर पुरै हरियाली छ। अनि यतातिर चाहिँ अब आफ्नो घर भयो। यतातिर चाहिँ अब बहिनीले आमालाई मेहेन्दी लाउँदै हुनुहुँदैछ। मेहेन्दी आज किन लाउनु लानुहुन्छ मेहेन्दी?
तिजमा
तिजमा? ए आज त तिज हुन् नि, कहाँ हेर्दै
होला यति।
मोबाइलमा हेर्दै रह्यो हो। अब म हजुरहरूलाई मेरो कोठा देखाउँछु है, रुम देखाउँछु है म हजुरहरूलाई। यो मेरो रुम देखाउँछु है। यो चाहिँ मेरो रुम हो। पहिला बत्ती बालिदिनु यार। पहिला यो चाहिँ हाम्रो रुम भयो। यो चाहिँ अब खाट भयो होइन। मैले त अझै झुल युज गर्छु होइन, किनभने मच्छर लगाइरहेको छन्। यतातिर अर्को खाट छ, यता इग्नोर गर्नुहोस्, यो धेरै नराम्रो छ। यो चाहिँ हाम्रो दराज भयो। धेरै धेरै राम्रो त छैन, ठिक्कको छ, धेरै राम्रो त छैन। अब के गर्नु, धेरै राम्रो छैन। अब यहाँदेखि अब बिहान उठ्ने बित्तिकै यस्तो भ्यू देखिन्छ, पहाडी अगाडि पहाड भयो, उतातिर आकाश खुल्ला आकाश भयो, अनि यो घर देखिन्छ अगाडिको दामी आयो, फेरि यस्तो गरेर आनन्द आउँछ क्या। ल गाइज, आजको लागि यति नै। यो भ्लग अलिकति मन परेमा लाइक सेयर कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र यस्तै मैले चाहिँ आज आफ्नो घरको कुरा सेयर गरेको छु, हजुरले पनि केही कुरा कमेन्टमा सेयर गर्नुहोला होइन। सब्सक्राइब चाहिँ गर्न चाहिँ नभुल्नुहोला है त, गरिदिनु न, केही हुँदैन, गरिदिनुहोस्।